नमस्कार। हामी श्रीस्वस्थानी व्रतकथा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आउनुहोस्, पुष्पाञ्जली लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितः। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। श्री स्वस्थानी व्रतकथाको आजको प्रसङ्गमा हामीले यसअगाडि बताएका प्रसङ्गहरूलाई जोडौँ। जालन्धर अत्यन्त शक्तिशाली थियो। जालन्धरकी पत्नी वृन्दा ज्यादै पतिव्रता थिइन्। यो संसारमा जो पातिव्रत्य धर्मले बाँचेको हुन्छ ऊ ज्यादै शक्तिशाली हुन्छ। त्यो शक्तिशालीपन देखाउनको लागि पनि जालन्धरको पातिव्रत्य धर्म नष्ट गराउनु पर्ने आवश्यकता थियो। त्यही आवश्यकता पूर्तिका लागि नै श्री महादेव र विष्णुद्वारा जुन प्रकारको छल कपटको प्रपञ्च रचियो त्यो जालन्धरको विनाशका निमित्त मात्रै थियो। जालन्धरलाई पार्वती छल गर्न जानुपर्ने प्रसङ्ग, सो प्रसङ्गमा असफलता बेहोर्नुपर्ने प्रसङ्ग, त्यसपछि युद्धले ललकारिसकेपछि युद्ध गर्न जानुपर्ने प्रसङ्गहरू अगाडिपट्टि रहेका थिए। तर यही युद्धकै बीचबाट विष्णुले आएर जसै वृन्दाको सतीत्व नष्ट गर्दछन् तब जालन्धरको मृत्यु हुन्छ। संसारका अनिष्टकारक वस्तु, तत्त्व र मनुष्यहरूलाई नष्ट गर्नको लागि उसँग भएका धर्म नष्ट गर्न सक्नुपर्छ, तब मात्रै संसार नष्ट गर्न सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण श्रीस्वस्थानी व्रतकथामा हामीले प्रस्तुत गर्यौँ। स्वस्थानी व्रतकथाको यो क्रममा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरका बीचमा घोर सङ्ग्राम भयो। युद्ध चलिरहेकै समयमा उता विष्णुले वृन्दाको सतीत्व नष्ट गराउनु भएकोले जालन्धर क्षण प्रतिक्षण निर्बल हुँदै गयो। त्यसपछि ऊ महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर महायुद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा नै गई युद्ध गर्न जालन्धरको बल सकिँदै गयो। त्यस्तो देखि श्री महादेवले अब त विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने थाहा पाई रिसले चुर भई तिनै आँखाबाट आगाको ज्वाला निकाली आफ्ना हातमा रहेको त्रिशूल उठाई जालन्धरको छातीमा रोप्नुभयो। त्रिशूलको प्रहारले जालन्धरको मृत्यु भयो। त्यसको शरीर अन्तपुरको चोकको बीचमा आएर विशाल आवाज गरेर बजारियो। यता त्यस्तो आवाज सुनेर के को आवाज होला भनी वृन्दा हेर्न गइन्। त्यहाँ आफ्नै स्वामी जालन्धरको मृत शरीर पछारिन आएको देखि वृन्दा अत्यन्त चिन्तित हुँदै नाना तरहले विलाप गर्न लागिन्। शोकाकुल हुँदै वृन्दा भन्दछिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी तपाईँ किन जानुभयो? पापिष्ट विष्णुले छल गरी तपाईँको यस्तो अवस्था हुन गयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लग्नुहोस्। यसरी शोक गर्दै केश फिजाई विष्णुका मुख हेरी वृन्दा भन्दछिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। मलाई ठुलो दुःखमा पार्यौ। अब म तिमीलाई श्राप दिन्छु। हे विष्णु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, ढुङ्गा हुनु परोस्, रुख हुनु परोस्। यसरी विष्णुलाई श्राप दिई वृन्दाले जालन्धरका साथ सती गई प्राण त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम हुनु पर्यो, रुख हुनु परोस् भनेकोमा पिपलको रुख हुनु पर्यो। यसरी तुलसी, कुश, शालग्राम र पिपल स्वयं नारायण हुन् भनेर सबैले पूजा गर्ने परम्परा स्थापित भयो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यसको प्रभाव देखिहाल्यौ।
विष्णुले वृन्दाबाट श्राप पाई महादेव कहाँ गई सबै कुराको बेली विस्तार गरे। अब वृन्दाको श्राप सापेक्ष मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई विष्णु तुलसी, कुश, शालग्राम र पिपल भएर रहनुभयो। विष्णु गएपछि श्री महादेव आफ्ना वाहन नन्दीमा सवार भई ब्रह्मादि देवताहरूलाई अघिपछि लगाई नाचगान बजानका बीचमा आकाशबाट पुष्पवृष्टि गराउँदै विशाल उत्सवका साथ कैलाश प्रवेश गर्नुभयो। त्यसपछि सबै देवताहरू श्री महादेवसँग बिदा भई आफ्ना आश्रममा गए। श्री महादेव पनि प्रमथगण समेत भई शिवशक्ति स्वरूपले विशाल आनन्दमा रहन लाग्नुभयो। हे अगस्त्य मुनि, यति स्वर्गका कुरा भने अब पातालका कुरा कहन्छु, तिमी एकचित्त भई सुन। पार्वतीका आज्ञाले अश्वत्थामा ऋषि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने उद्देश्यले पातालको मूल रसातल पातालमा पुगे। त्यो पाताल सूर्य जस्तै चहकिलो थियो। त्यहाँका सुवर्णमय नगरहरू रङ्गी बिरङ्गी बहुमूल्य रत्नहरूले झकझकाउ थिए। त्यहाँका शेष, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख, वरुण जस्ता नागहरू अनगिन्ती सम्पत्तिले सम्पन्न थिए। नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य जस्ता बहुमूल्य रत्न जडिएका गहना, रङ्गीचङ्गी वस्त्रहरूद्वारा सजिएर एउटीभन्दा अर्की राम्री, अर्कीभन्दा अर्की राम्री भएर घुमफिर गर्दै नगरको शोभा बढेको देखिन्थ्यो। अश्वत्थामा ऋषि त्यहाँ नगरमा पुगी शेषनागका घरमा गई भन्दछन्, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दीन दुखीको उद्धार गर्ने उद्देश्यले म यहाँ आएको हुँ। त्यसैले यहाँ कोही दुखी छन् भगी? अश्वत्थामाका यस्ता वचन सुनि शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता दुखी कोही छैनन्। त्यस वनका नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नाम गरेका नागका घर छन्। तिनका स्त्रीहरू दुःखमा छन्। त्यहाँ गएर सोध्नुहोला, यहाँ त कोही पनि दुखी छैनन् भनेर शेषनागले बताइदिनु भयो। यति सुनेपछि अश्वत्थामा ऋषि ती नागिनीहरू बसेका स्थानमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती, धार्तराष्ट्रकी स्त्री मृगावती, यिनै स्त्री पुरुषहरू एक परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश जान बाध्य भएका थिए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए, आफ्नो धर्ममा अटल रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरू अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःखले दिन काट्न लागेका थिए। यस्ता तरहले 12 वर्ष बितेका थिए। तैपनि ती नाग नागिनीले दम्पतिको भेट हुन सक्ने अवस्था आएको थिएन। अश्वत्थामा ऋषिले यस्ता दुःखमा परेका नागिनीहरूलाई बोलाउँदै गए। नागिनीहरूले गुफादेखि निस्किएर हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रा घरमा के कामले पाल्नुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका पत्नी छैनन्, जसका छोराहरू बाहिर गएका छन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न आएको हुँ। नागिनीहरूले यस्तो सुनि मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, हामी पापिनी पनि छौँ, हाम्रो सम्पत्ति पनि छैन, पति पनि घरमा छैनन्, सन्तान पनि छैनन्, तसर्थ त्यो व्रत गराउनुहोस् भने। त्यसपछि नागिनीहरूले नागहरू परदेश गएका र आफूहरूले नाना तरहका दुःख पाएको वृत्तान्त सुनाउँदै ऋषिलाई आदर सत्कारका साथ आसनमा बसाले। अश्वत्थामा आसनमा बसेर भन्न लाग्दछन्, हे नागिनीहरू हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि तिमीहरूलाई म बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 कुड्का सुपारी, 108 पान, जात जातका फुल र अरू सगुन तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र पहिराउनु, धूप दीप नैवेद्य वस्त्र, कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, जप ध्यान गर्नु, स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, अरू सबै चिज 100 आफैले फलाहार गर्नु, रातभर जागराम गरी उनी परमेश्वरीको महिमा सुन्नु, सुनाउनु। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, तिमीहरूको इच्छा सिद्धि होला, यसमा अन्यथा नमान भनेर अश्वत्थामा ऋषिले नागिनीहरूलाई श्री स्वस्थानी व्रतकथाको बारेमा बताइदिनु भयो। यसरी अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी हुँदै भन्न लागे, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला र? तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोला ऋषिश्वर। नागिनीहरू यति भन्दै अश्वत्थामा ऋषिलाई आफ्ना घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा नै बसाली राखे। तहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। अश्वत्थामाले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराए। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप र स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी, हाम्रा पापिनीका पूजादेखि खुसी भई यस दुखीका समुद्रदेखि पार लगाइदिनुहोस् भनी स्तुतिगान गरे। पूर्व दिशादेखि हजार सूर्यको तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिई भन्नुभयो, हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान ल्याऊ। ईश्वरीहरूले आज्ञा गरेको सुनि नागिनीहरू हर्षित हुँदै बिन्ती गर्दछन्, हे ईश्वरी, हाम्रा नागहरू चाँडै घर आइपुगुन्, हाम्रो दुःख नाश होस्। यस्तो सुनि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो। यता नागिनीहरूले वरदान पाएपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दान दक्षिणा दिई भोजन गराए। अश्वत्थामा विदा भई आफ्नो आश्रममा गए। नागनागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई विशाल आनन्दले रमाउन थाले। श्री स्वस्थानी व्रतकथालाई प्रचार प्रसार गर्ने दूतको रूपमा नै अश्वत्थामा ऋषिलाई महादेवले खटाउनु भएको थियो। स्वस्थानी व्रतका प्रभावले गरिकन विदेशमा रहेका नागिनीहरूका नागहरू पनि घरमा आइपुग्नु यो नै श्री स्वस्थानी परमेश्वरीको वरद कृपा थियो। यही कृपाको प्रसङ्गलाई यहाँ दृष्टान्तको रूपमा प्रस्तुत गरियो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पातालका कुरा तिमीलाई मैले बताएँ, अब मर्त्यमण्डलका कुरा पनि बताउँदछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा सहर छ। त्यहाँ असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूले अभ्यास गरी ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए। यसरी गरिब भए पनि तिनमा लोभ भने थिएन, मोह भने थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, झुटो कहिल्यै बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। ती दुवै स्त्री पुरुष बहुतै मिलेर बसेका थिए। घरमा सम्पत्ति नहुँदा तिनीहरूले धेरै दुःख खेपे। एक दिन शिवभट्टले सतीसँग भने, हे प्रिय, हाम्रा घरमा कुनै प्रकारको सम्पत्ति नभएकाले हामीले धेरै दुःख पाएका छौँ। अब सम्पत्ति पाउनका लागि सिद्धि गणेशको आराधना गरौँ। यस्तो सुनि सतीले हवस् भनिन्। दुवै स्त्री पुरुष हरेक मङ्गलबार बिहान पख सिद्धि गणेशको श्रद्धापूर्वक महाकष्टले पूजा आराधना गर्न लागे। यसरी निरन्तर आराधना गरेको 8-10 वर्ष बितेपछि एक दिन सिद्धि गणेशले प्रसन्न भई प्रत्यक्ष दर्शन दिई भन्नुभयो, हे शिवभट्ट, हे शिवभट्ट, हे सती ब्राह्मणी, तिमीहरूले गरेका पूजा आराधनाबाट म खुसी भएँ। जे इच्छा छ वरदान माग। गणेशजीले यसरी आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पायौँ। अहिले सम्पत्ति प्राप्तिका लागि हजुरको सेवामा समर्पित भएका छौँ। सम्पत्ति दिएर हाम्रो दुःख हरण गर्नुहोस् भनी बिन्ती गरे। यस्तो सुनेर गणेशजी भन्नुहुन्छ, हे शिवभट्ट, आजका आठौँ दिन मङ्गलबारको दिन बिहानी पख यहीँ आई यसै गरी मेरो पूजा गर्नु। त्यसबेला मेरा अगाडि जे देखाउला त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको तसला उघारी हेर्नु, त्यसभित्र रहेको चिज सुनमा परिणत भएको पाउनेछौ। त्यसपछि तिमीहरू सम्पत्ति प्राप्त गरेर सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति मिलोस् भनेर वरदान दिए। अब घर जाओ भनेर सिद्धि गणेशले भन्नुभयो। यस्तो आज्ञा सुनि शिवभट्ट र सती अत्यन्त हर्षित हुँदै गणेशजीलाई प्रणाम गरी घर गए। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि मङ्गलबार बिहान पख ती दुवै स्त्री पुरुष पूजा सामग्री लिई सिद्धिविनायकको स्थानमा गए। त्यहाँ उनीहरूले एउटा लड्डु देखे। पहिलेदेखि नै जसरी पूजा गरिसकेर त्यो लड्डु घरमा लगे, तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन पुगेपछि उघारी हेर्दा सुनको लड्डु भएको देखि खुसी भएर जतनसँग राखे।
त्यस दिनदेखि शिवभट्ट र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिका मालिक भई सुखपूर्वक रहन लागे। पहिले त सम्पत्तिको अभाव थियो। सम्पत्तिको अभावमा पहिले शिवभट्ट र सती 10 घर डुली भिक्षा मागी मागी खाने गर्नु पर्दथ्यो। सम्पत्ति पाएपछि शिवभट्ट सतीसँग भन्दछन्, हे सती, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। अहिले सिद्धि गणेशका कृपाले हामी धनी भएका छौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हुनेछौँ। यस कारणले दान धर्म गर्दै रहौँ। शिवभट्टका यस्ता वचन सुनि सतीले हौस् भनिन्। दुवैजना नित्य गङ्गामा गई स्नान गरी हरिहर विष्णु शिवको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्न थाले। यसरी दान गरेकाले तिनीहरूको सम्पत्ति बढ्दै गयो। त्यस्तोदेखि शिवभट्टले फेरि आफ्नो स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, यसको रक्षा कसले गरिदिएला, यसका लागि सन्तानको आवश्यकता पर्दछ। त्यसैले सन्तान प्राप्तिका लागि फेरि श्री गणेशको सेवा गरौँ। शिवभट्टका वचन सुनि सतीले हौस् भनिन् र दुवैजना पहिले जस्तै हरेक दिन मङ्गलबार बिहानी सिद्धि गणेशको पूजा आराधना गर्न लागे। यसबाट फेरि सिद्धि गणेश खुसी भई भन्नुहुन्छ, हे शिवभट्ट, हे सती, तिमीहरूले गरेको सेवा देख्दा म प्रसन्न भएँ, वरदान माग। यस्तो सुनेर दुवै स्त्री पुरुष अञ्जली बाँधी बिन्ती गर्दछन्, हे सिद्धि विनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, यो सम्पत्तिको रक्षा कसले गरिदिएला, तसर्थ सन्तान हुने वर दिनुहोस्। यस्तो सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, ठिक छ, अब अर्को मङ्गलबारका दिन यसै गरी आई पूजा गर्नु, मेरो पूजा गर्नु। त्यसबेला एउटी गाई आई तिमीहरूको मुख हेरिरहलिन्, तिमीहरूले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाउँदै थापी घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न होलिन्। पुत्र सन्तान भने तिमीहरूलाई प्राप्त हुँदैन, पुत्री सन्तान प्राप्त हुने योग छ, मैले वरदान दिएँ भनेर सिद्धि गणेशले बताउनु भयो। यस्तो आज्ञा सुनि शिवभट्ट र सती हवस् पनि हर्षित हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। अर्को मङ्गलबार बिहानी पख पूजा सामग्री लिई दुवै स्त्री पुरुष गणेशको मन्दिरमा गई पूजा गर्दा गाई आई तिनीहरूलाई हेरिरहिन्। त्यस्तोदेखि गणेशजीको पूजा सकी गाईको मुख हेरी पूजा गरे अनि गाईले गोब्र्याइन्। त्यो गोबर भूमिमा पर्न नपाउँदै शिवभट्टले हातमा थापे। त्यसपछि दुवै स्त्री पुरुषले गणेशजीलाई प्रदक्षिणा गरी गोबर घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भएकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुहार भएकी, बासुकी नाग जस्ता हात भएकी, सिंहको जस्तो कम्बर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, यस्ती परम सुन्दरी कन्या उत्पन्न भएकी देख्दा तिनलाई तसलाबाट झिकी राम्ररी स्याहार सुसार गरेर राखे। ती नवजात शिशुलाई दुध भएन। फेरि मङ्गलबारका दिन बिहानी पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। श्री गणेशजी प्रसन्न भई, हे ब्राह्मण, हे ब्राह्मणी, जे इच्छा छ माग भन्नुभयो। शिवभट्टले, हे गणेशजी, हजुरका कृपाले पुत्री प्राप्त भयो, तर तिनलाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आएका हौँ भने। शिवभट्टका कुरा सुनि त्यस शिशुलाई दुध दिएँ भनी गणेशजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि घर गएर सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो। शिशुलाई स्तनपान गराइन्। पुत्री प्राप्तिपछि शिवभट्ट दम्पति निकै खुसी भए। सीता उत्पन्न हुँदा राजा जनकलाई खुसी भए जस्तै आनन्दको अनुभूति भयो। शिवभट्ट र सतीलाई पनि त्यही आनन्द प्राप्ति भयो। तिनीहरूले ब्राह्मणहरूलाई डाकी आफ्ना मर्यादाले न्वारन गराए। ब्राह्मणहरूले शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यिनी शिशुको नाम गोमया वा गोमा भयो। यिनी भाग्यमानी हुनेछिन्, यिनलाई सबै लोकले मान्नेछन् भने शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरे। यो प्रसङ्ग गोमा उत्पत्तिको प्रसङ्ग हो। गोमया गोबरबाट उत्पन्न भएकी हुनाले गोमया अथवा गोमा, सजिलोसँग बताउने अर्थमा गोमा नाम राखियो। यिनी भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भनेर पहिल्यै ऋषिमुनिहरूले घोषणा गरिदिए। शुक्ल पक्षका चन्द्रमा झैँ गोमा दिनदिनै बढ्दै 5 वर्षकी भइन्। त्यसबेला शिवभट्ट र सती दैनिक पूजापाठ र दान धर्ममा बढी ध्यान दिने गर्दथे। गोमा 5 वर्षकी भएपछि ती दुवै स्त्री पुरुषले गोमालाई पूजा गर्ने अक्षता केलाउन लगाई आफू गङ्गाजीमा गई नित्य स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि द्रव्य दान गरी घर आउने गर्दथे। यसरी धेरै दान गर्दा इन्द्रको सहर अमरावती काँप्न थाल्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका ब्राह्मण दम्पति छन्। तिनले हजुरका पुत्र श्री गणेशजीको सेवा गरी असङ्ख्य सम्पत्ति प्राप्त गरे। सम्पत्ति पाएपछि दुवै स्त्री पुरुष नित्य स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्न थाले। हे करुणानिधान, पहिले तिनका सन्तान पनि थिएनन्। यसका लागि श्री गणेशको सेवा गरे। गणेशजी प्रसन्न हुनुभयो र सबै लक्षणले युक्त परम सुन्दरी कन्या सन्तान पनि प्रदान गर्नुभयो। शिवभट्ट र सतीले धेरै दान गर्न थाले। यसरी तिनले धेरै दान धर्म गर्दा मेरो अमरावती थर्कन थाल्यो, काँप्न थाल्यो। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरेमा मैले अमरावतीबाट निस्कनु पर्ने हुन्छ। यो पनि एउटा यस्तो दृष्टान्त तयार भयो। दान, धर्म, नित्य नैमित्तिक कर्म, यी दान धर्म र नित्य नैमित्तिक कर्मले इन्द्रको आसन समेत हल्लाउन सक्दछ। हामीले साँच्चै नै मनद्वारा, कर्मद्वारा, एकाग्र चित्तले भगवत भाव प्राप्तिका निमित्त नित्य निरन्तर लागिरह्यौँ भनेदेखि इन्द्रको आसन समेत हल्लाउन सक्ने क्षमता राख्दछौँ। त्यसैले दान जति गर्यो, व्ययकृते वर्धत एव नित्यम, जति खर्च गर्यो त्यति यो बढ्दै पनि जान्छ भन्ने एउटा दृष्टान्त पनि यहाँ स्थापित भयो। इन्द्रका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यस्तो सुनि हौस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुक रूप धारण गरी शरीरमा भस्मलेपन गरी बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। त्यसबेला घरमा गोमा ब्राह्मणी मात्र थिइन्। उनी आफ्ना बाबाले गर्ने नित्य पूजाका लागि अक्षता केलाउँदै थिइन्। भिक्षुक रूप महादेवले भिक्षा मागेको धेरै बेरपछि गोमा भिक्षुकका नजिक गएर, मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, भिक्षा दिनेहरू कोही छैनन्, एकैछिन पर्खनुहुन्छ कि भनी पर्खाइराखिन्। त्यसपछि गोमाले अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवका नजिक पुगी, हे भिक्षुक, केही विलम्ब भयो, दुःख नमान्नुहोला, यो भिक्षा लिनुहोस् भनिन्। यस्तो सुनेर भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यत्तिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, यो भिक्षा म लिन्न, दिने भए पूजा गर्नका लागि केलाएर राखेको अक्षता दे। भिक्षुले यस्तो भनेको सुनि गोमा भन्दछिन्, लिने भए यही भिक्षा लिनुहोस्, त्यो अक्षता त दिन मिल्दैन। गोमाका यस्ता कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, त्यसैले तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी आर्जन गरेको सम्पत्तिको पनि पुरै नाश होस्। फेरि तँलाई पनि तरह तरहका दुःख परुन् र तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। मैले तँलाई यति 4वटा श्राप दिएँ। यसरी गोमालाई श्राप दिई तिनले दिएको भिक्षा नलिई भिक्षुरूप महादेव बाहिर आएर त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। बडो सौम्य प्रसङ्ग लाग्छ यो। देवताहरूको रक्षाका लागि वा देवताहरूको देव सहरको रक्षाका लागि, स्वर्गको रक्षाका लागि, अमरावतीको रक्षाका लागि मात्र नभएर संसारभर रहेका जति पनि पृथ्वी तलमा रहेका स्थानहरू छन् ती स्थानहरूलाई समेत पवित्र पार्नको लागि र तीर्थ निर्माण गर्नको लागि, पीठ निर्माण गर्नको लागि महादेव र सतीदेवीको रूपमा र महादेव र पार्वतीको रूपमा अनेक अनेक प्रणय लीलाहरू गर्दै गर्दै यहाँसम्म आउँदाखेरि एक सामान्य ब्राह्मणको घरमा आएर ब्राह्मण रूपमा समेत भगवान स्वयं श्री महादेवले लीला रचना गर्नुभयो। त्यो लीला रचना यस्तो भयो, मानव हामी अकिञ्चन भएर सुनिरहेका हुन्छौँ। 7 वर्षकी ब्राह्मणीलाई श्राप पर्यो, 70 वर्षका वृद्धसँग विवाह होस् भनेर। यो पनि एउटा प्रपञ्च, यो पनि एउटा नाटक, यो पनि एउटा दृष्टान्त। यसरी दृष्टान्त तयार हुन्छ। मानौ अब हाम्रो सृष्टिक्रममा यहाँ भएका विकृति विसङ्गतिहरूभित्रका सुसङ्गति र सुकृतिहरू स्थापना गर्नका लागि यी दृष्टान्तहरू श्रीस्वस्थानी व्रतकथामा प्रयुक्त भएका छन् र यी दृष्टान्तहरूले नै हामीलाई हाम्रो जीवन धान्ने कला सिकाइरहेका हुन्छन्, हाम्रो ज्ञान सिकाइरहेका हुन्छन्, विज्ञान सिकाइरहेका हुन्छन्, ज्ञान र विज्ञानको समुच्च अवस्था देखाइरहेका हुन्छन्। मात्रै हामीले यसलाई प्रत्येक पद पदमा व्याख्या र विश्लेषण गरेर बुझ्न सक्नुपर्दछ। यो मात्र दृष्टान्त हो। दृष्टान्तभित्रका पद पदार्थहरूलाई छुट्याउने कार्य तपाईँ हाम्रो मन मस्तिष्क हो। त्यो मन मस्तिष्कबाट यसलाई हामीले पर्गेलियौँ भने हामी हाम्रो जीवन देख्छौँ, जगत देख्छौँ, संसार देख्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिर्स्वभावत् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथा हामीले यहाँहरूलाई सुनायौँ। श्री स्वस्थानी व्रतकथासँग सम्बद्ध भएर जोडिएका सबै प्रसङ्ग र कर्महरू पनि हामी श्री स्वस्थानी देवीमा नै समर्पण गर्दछौँ। नमस्कार।